नमस्कार साथीहरू, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि Vivo Y17 जुन भिभोको अहिलेसम्मको हाइलाइट रहेको ट्रिपल एआई क्यामेरा र 5000 mAh ब्याट्रीको साथमा Vivo Y17 जुन नेपालमा लन्च भइसकेको छ र अब तपाईहरुले नेपाली मार्केटमा धेरै आसान तरिकाले यो मोबाइल फोनलाई खरिद गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, आज तपाईहरुको लागि Vivo Y17 को अनबक्स गर्न गइरहेको छु र तपाईहरुले यो मोबाइल फोनमा के के फिचरहरू पाउनुहुन्छ भन्ने बारेमा जानौँ। तपाईहरुले सबैभन्दा पहिला यहाँनिर देख्न सक्नुहुन्छ भिभोको ब्रान्डिङ र Y17 5000 mAh भनेर हाइलाइट देखाइएको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल एआई क्यामेरा सेटअप र साथमा यो मौनी रहेको छ 4 GB plus 64 GB रोमको साथमा। यसको पछाडिपट्टि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल एआई क्यामेरा जुन तपाईले देख्न सक्नुहुन्छ 5000 mAh को हाइलाइट गराएको छ र डुअल इन्जिन फास्ट चार्जिङको सपोर्ट दिएको छ जुन तपाईले फास्ट चार्जिङको साथमा यो मोबाइल फोनलाई चार्ज गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले सबैभन्दा माथितिर एउटा टिस्यु कभर राखेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनलाई सेफ्टी गर्नको लागि जुन एउटा कम्पनीको तर्फबाट आएको एउटा टिस्यु केस देख्न सक्नुहुन्छ जुन तपाईको मोबाइल फोनलाई सेफ्टी गर्नेछ। र यसको तल यहाँनिर देख्न सक्नुहुन्छ Vivo Y17 जुन तपाईको यहाँनिर राखिएको छ। यसको अलावा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जुन 18 वाटको फास्ट चार्जिङ जुन मिल्नेछ, जुन यो चार्जरको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनलाई धेरै आसान तरिकाले चार्ज गर्न सक्नुहुनेछ। यसको अलावा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जुन Vivo Y17 जुन पर्पल कलरको रहेको छ, तपाईले यहाँनिर ग्लास फिनिसिङमा देख्न सक्नुहुन्छ जुन तपाईलाई देख्नमा एकदम राम्रो लुक दिनेछ। यसको अलावा तपाईले यहाँनिर ट्रिपल एआई क्यामेरा जुन 13 मेगापिक्सल क्यामेरा प्लस 8 मेगापिक्सल र 2 मेगापिक्सलको गरेर तपाईले यहाँनिर तीनटा क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। साथमा एलइडी फ्ल्यास र त्यसको साथमा दिएको छ जुन फिङ्गरप्रिन्ट सेन्सर, यहाँनिर तपाईहरुलाई एउटा फिङ्गरप्रिन्ट सेन्सर पनि मिल्नेछ र तपाईलाई अगाडिपट्टि 20 मेगापिक्सलको सेल्फी क्यामेरा पनि राखिएको छ। यसको अलावा यहाँनिर पावर अन अफ बटन र यहाँनिर भोल्युम अप एन्ड डाउनको बटन यहाँनिर देख्न सक्नुहुन्छ। माथि तपाईले केही पनि पाउनुहुन्न र यतापट्टि तपाईले सिम इजेक्टर टुल पाउनुहुन्छ जुनमा तपाईले दुईटा सिम प्लस एउटा मेमोरी कार्ड लगाउन सक्नुहुन्छ। यसको अलावा तल तपाईले 3.5 mm को ज्याक पाउनुहुन्छ, माइक पाउनुहुन्छ। यसको अलावा स्पिकर तल देख्न सक्नुहुन्छ र चार्ज पोइन्ट देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ 6.35 इन्चीको HD plus display देख्न सक्नुहुन्छ र यसको अलावा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्रिपल सिम स्लट रहेको छ जुन तपाईले दुईटा सिमको साथमा एउटा मेमोरी कार्ड एकै साथमा युज गर्न सक्नुहुनेछ। ट्रिपल स्लट दिएको छ जुन एउटा एकदम राम्रो रहेको छ। यसको अलावा तपाईले यो मोबाइल फोनमा तलबाट माथि सेलेक्ट गर्नुभयो भने यहाँनिर तपाईहरुलाई आफ्नो भिभो उसको कन्ट्रोल देखाइनेछ जुन तपाईहरुले आफ्नो डिस्प्लेलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। साथमा म्युजिकलाई भयो र त्यसको अलावा तपाईको मोबाइल फोनमा रहेका कुछ सेटिङहरू जुन तपाईहरुलाई यहाँनिर देखाइन्छ। यसको अलावा कुछ सर्टकट कन्ट्रोल भनेर यहाँनिर दिएको छ। माथि दिएको 3 डटमा क्लिक गरेर तपाईहरुले आफ्नो मोबाइल फोनमा कुछ सर्टकट तपाईहरुले यहाँनिर सेट गर्न सक्नुहुनेछ। सेटिङमा गइसकेपछि तपाईहरुले यो मोबाइल फोनको जुन प्रोसेसर रहेको छ जुन Helio P35 रहेको छ जुन तपाईहरुले नयाँ प्रोसेसर पनि भन्न सक्नुहुन्छ जुन तपाईहरुको मोबाइल फोनलाई एकदम बेहतरिन रूपमा चल्नलाई मद्दत गर्नेछ। यसको अलावा तपाईहरु एबाउट फोनमा जानुहोला र यहाँनिर देख्न सक्नुहुन्छ जुन 9 पाई रहेको छ जुन एन्ड्रोइड भर्जन 9 पाईमा चलिरहेको छ जुन एउटा नयाँ लेटेस्ट रहेको छ जुन सिक्युरिटी प्याच रहेको छ जुन मार्च महिनाको रहेको छ। प्रोसेसर तपाईहरुले यहाँनिर देख्नुहुन्छ ओक्टाकोर प्रोसेसर दिएको छ। तपाईहरु अब आफ्नो स्टोरेज रोम र्याममा जानुहोला र यहाँनिर तपाईहरुलाई देख्न सक्नुहुन्छ 4 GB को र्याम दिएको छ र तपाईहरुले 64 GB को मेमोरी कार्ड रहेको छ। अभाइलेबल मेमोरी कार्ड तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 51.63 GB रहेको छ। यसको अलावा तपाईले यो मोबाइल फोनमा OTG पनि तपाईले अलगसित कनेक्ट गर्न सक्नुहुनेछ जुन तपाईलाई OTG supported दिएको छ। यसको अलावा तपाईले यहाँनिर फिङ्गरप्रिन्ट सेन्सरको अप्सन दिएको छ, तपाईहरुले फिङ्गरप्रिन्ट सेन्सर पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। जस्तै म आफ्नो फिङ्गरप्रिन्ट सेट गर्न गएँ, जस्तै पासपोर्ट 341234 फिङ्गरप्रिन्ट तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ जुन एकदम फास्ट काम गरिरहेको छ। तपाईहरुले नर्मल रूपमा आफ्नो फिङ्गरप्रिन्टलाई यहाँनिर एड गर्न सक्नुहुन्छ। यसको अलावा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ जुन फिङ्गरप्रिन्ट सेन्सर रहेको छ एकदम फास्ट रहेको छ र तपाईहरुले ओके गर्नुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फिङ्गरप्रिन्ट सेन्सर जुन छुँदा बित्तिकै क्लिक ओके एकदम फास्ट काम गरिरहेको छ जुन फिङ्गरप्रिन्ट। त्यसको अलावा तपाईले यहाँनिर फेस आइडी पनि लगाउन सक्नुहुनेछ।
Add face, okay okay done. अब तपाईहरुले फेस आइडी, ओके फेस आइडी पनि तपाईहरुले देख्न सक्नुहुन्छ, जुन तपाईहरुको मोबाइल फोन एकदम फास्ट काम गरिरहेको छ। फेस आइडी साथमा तपाईहरुले फिंगरप्रिन्ट सेन्सर पनि एकदम काम गरिरहेको छ, जुन एकदम फास्ट देख्न सक्नुहुनेछ। फेस आइडी पनि तपाईहरुले एकदम फास्ट देख्न सक्नुहुनेछ। यसको अलावा तपाईहरुले क्यामेराको कुरा गर्दा 3 AI camera setup देख्न सक्नुहुन्छ। त्यसको माध्यमबाट तपाईहरुले कुनै पनि मोबाइल फोनमा कुनै पनि क्यामेरा फोटोहरू क्लिक गर्दाखेरि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। धेरै आसान तरिकाले एकदम कुनै पनि फोटोहरू खिच्न सक्नुहुन्छ, जुन तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ क्लियर फोटो जुन रहेको छ। र तपाईहरुको सेल्फी क्यामेरा पनि एकदम बेहतरिन रहेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेल्फी क्यामेराबाट लिएको र ब्याक क्यामेराबाट लिएको। यसको अलावा तपाईहरुलाई यहाँनिर अलग अलग फिचरहरू दिन्छ, जस्तै तपाईहरुले फोटो मोडमा पनि तपाईहरुलाई यहाँनिर ब्युटी मोड दिएको छ। तपाईहरुले यसको अलावा यहाँनिर देख्न सक्नुहुन्छ प्रो दिएको छ। तपाईहरुलाई यहाँनिर धेरै फिचरहरू दिएको छ। यसको अलावा तपाईहरु भिडियो रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर भिडियोमा पनि तपाईहरुलाई धेरै अप्सन दिनेछ, जुन तपाईहरुले यहाँदेखि फन भिडियोहरू पनि एडिट गर्न सक्नुहुन्छ, जुन तपाईहरुले 15 सेकेन्डसम्मको फन भिडियोहरूलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले फन भिडियोको लागि तपाईहरुले यहाँनिर अलरेडी स्टिकरहरू दिएको छ। तपाईहरुले यिनी स्टिकरहरूबाट लगाएर तपाईहरुले कुनै पनि भिडियोहरू 15 सेकेन्डको भिडियोहरूलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ कुनै पनि भिडियोहरू तपाईहरुले 15 सेकेन्डसम्मको भिडियो यसो गरेर तपाईहरुले रेकर्ड गर्न सक्नुहुनेछ, जुन यो फिचर एउटा बेहतरिन रहेको छ। र अब तपाईहरुले यो भिडियोलाई डाइरेक्ट रूपमा सेभ पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईहरुले नर्मल रूपमा सोसल नेटवर्कमा सेयर पनि गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेपछि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।